सर्लाक्क लाएर हैन यसरी मोल्ने, झ्याप्प लाएर चबाउनै पर्दैन, क्या मजा छ है ढेँडो खानलाई, चबाउनै पर्दैन, अड्केला भन्ने डर पनि छैन, चबाउनै पर्दैन, क्या आनन्द छ यार ढेँडो खानलाई। सर्लाक्क मोल्यो हैन।
काउको र बुङ्गुरको पिक्चर हाल्नु छ यार।
ढेँडो खान छुट्टै मजा आउँछ साथीहरू है। मकैको ढेँडो मनपर्ने को को हुनुहुन्छ है? मकैको ढेँडो मनपर्छ भने कमेन्ट गर्नु होला। झोल यहाँ रेडी बनाएर राखेको छ।
मकैको ढिँडो र लोकल कुखुराको मासुको झोल।
झोल। छोरो नि आयो, खाने हो?
आयो भोलि पछि खाने बाबा भन, म अहिले नखाने बाबा भन।
ढेँडो खानलाई चबाउनै पर्दैन के, सर्लक्क मुखमा हाल्यो,
त्यो भएर एक थाल लिनु भए। आमा आमा आमा।
यसरी हाल्यो है, सर्लक्क है साथीहरू। कसले खानुहुन्छ यसरी सर्लक्क? चबाउनु नि पर्दैन, क्या आनन्दसँग निल्न पाइन्छ है। तर तपाईँहरू चाहिँ यसो नगर्नु होला है, फेरि अड्केर गाह्रो होला है। अड्क्यो भन्दाखेरि अड्क्यो अड्क्यो। यो निल्न पनि ट्रेनिङ चाहिन्छ फेरि। चिकन सुपसँग मकैको ढेँडो स्यार्ल्याप्पा स्यार्ल्याप्पा है। हेरेर थुक निल्नु भयो क्या हौ। सर्लक्क क्या मस्त ढेँडो खायो यार है। हजुरहरूलाई को कोलाई मनपर्छ ढेँडो कमेन्ट गर्नु होला है। जब ढेँडो खायो भने के देखा होला भन्ने होला मान्छेहरूले, तर त्यस्तो होइन, ठिकै छ, केही छैन। ढेँडो खाइसक्यो चिरिप्पा लाएर, अझ मासु कोपर्न मात्रै बाँकी छ। ओके, सबैजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गरेर जोड्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नु नभएको सब्सक्राइब गर्नु भएको छ भने भिडियोलाई एक लाइक गरिदिनु होला। ओके, यति भन्दै आजको लागि यति नै है साथीहरू। हस्।